बिस्तृत शान्ति सम्झौताको दुई दशक पूरा भएको बेला देश जेनजी विद्रोहले पुनः अशान्त बनेपछि नेपालले सुरु गरेको शान्ति प्रक्रिया गम्भीर प्रश्न चिन्हमा परेको छ। राजनीतिक परिवर्तन र संविधान प्राप्त भएपछि न्यायविहीन पीडित र पुनः देखिएको अस्थिरताले शान्ति प्रक्रियाको गहन पुनर्मूल्याङ्कन अपरिहार्य बनेको छ। एक रिपोर्ट।
मुलुकमा सरकार र तत्कालीन माओवादी बीच बिस्तृत शान्ति सम्झौता भएको दुई दशक भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र शान्ति प्रक्रियामा भएको तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 2063 मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। द्वन्द्वका कारण खोज्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने मुख्य उद्देश्यले 12 बुँदे बिस्तृत शान्ति सम्झौता भयो। मुलुकमा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु गरेको थियो। सो द्वन्द्वमा परेर 17,000 भन्दा बढीको ज्यान गयो, कैयौं घाइते र अङ्गभङ्ग भए। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा प्रधानमन्त्री र तत्कालीन विद्रोही माओवादीका अध्यक्ष बीच सम्झौता भएको हो। समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्यले सो सम्झौता भएको थियो। तर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउन नै 8.5 वर्ष लाग्यो। सम्झौताका आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पनि पूरा भए। तर पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण दिन आवश्यक पहल हुन सकेन। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो। जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो। नेपाली नागरिक सार्वभौम भए। त्यस्तै हतियार तथा तात्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। बेपत्ताहरूको अवस्था अझैसम्म अज्ञात छ। सरकारले पछिल्लो पटक 2080 साल चैत 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अघि बढायो। तर यदि भदौ 23 र 24 को जेनजी विद्रोह नभएको भए सायद यो 20औं वार्षिक उत्सव राष्ट्रिय उत्सवको रूपमा मनाउने केही आधारहरू हुने थिए होलान्। तर जेनजी विद्रोहले नेपालको शान्ति प्रक्रियाको जग जरैदेखि हल्लाइदियो। यस्तो परिप्रेक्ष्यमा 12 बुँदेले सुरु गरेको शान्ति प्रक्रियाको गहन समीक्षा गर्न आवश्यक भएको विज्ञहरू बताउँछन्। अहिले नेपालको शान्ति प्रक्रियालाई असफल नै भन्ने बेला नआइसके पनि जेनजी आन्दोलनपछि यसलाई सफल भन्ने भन्न अप्ठ्यारो छ। नेपालको शान्ति प्रक्रिया अब सफल भन्न नमिल्ने कारणहरू पनि केही देखिएका छन्। जेनजी विद्रोहमा नेपालको इतिहासमा अहिलेसम्म राज्य पक्षबाट त्यति छिटो समयमा त्यति अनुपातको कहिल्यै नभएको हिंसा र आन्दोलनकारी पक्षबाट विध्वंस भएको देखियो। शान्ति प्रक्रियाको सबै लक्ष्यहरूलाई संस्थागत गरेको नेपालको नयाँ संविधान मूर्छित अवस्थामा आइसियुमा पुगेको छ। जेनजीहरूको माग र आशय जति नै स्वच्छ भए तापनि नेपालको भू राजनीतिक अवस्थाले गर्दा अनेकौं गलत समूहले अहिलेको परिस्थितिको फाइदा लिन सक्छन्, जसले गर्दा शान्ति प्रक्रियाका लोकतन्त्र सहित थुप्रै प्रगतिशील उपलब्धिहरू गुम्ने डर छ। त्यसैले जेनजी विद्रोहले विगतका आन्दोलनहरूको निरन्तरतामा अझ प्रगतिशील उपलब्धिहरू दिन्छ कि देशलाई अर्को सशस्त्र द्वन्द्वतिर धकेल्छ, अहिले नै भन्न कठिन छ। यसो भन्दैमा जेनजी विद्रोह हुनसाथ शान्ति प्रक्रिया असफल भयो भन्ने चाहिँ होइन। यदि यो विद्रोहले अझै जनतामुखी लोकतन्त्रका लागि योगदान दिन सक्यो भने सायद शान्ति प्रक्रियालाई फेरि पनि सफल मान्ने अवस्था आउला कि।